हेलो साथीहरू, सबैजनालाई नमस्ते। म हो बमदेव थापा। तपाईँहरूमा आज म भिडियो लिएर आएको छु। कस्तो भिडियो भन्दाखेरि आज चाहिँ म किचनमा खानासाना बनाउँदैछु हैन। तपाईहरुलाई चाहिँ नि घुम्न जाँदाखेरि भ्लगहरू लिएर आएको थियो भने आज चाहिँ खानासाना बनाउँदैछु म किचनमा। मेरो काम भनेको कुकिङकै कामै हुन्छ मेरो। आजसम्म ल्याएको छैन भिडियो तपाईँहरूमाझ। आज चाहिँ म छुट्टै खालको मैले के खाना बनाउने रहेछ, मैले के गर्ने रहेछ भनेर तपाईँहरूलाई देखाइरहेको छु आज। हेर्नु होला, म चाहिँ अब भिडियो चाहिँ अगाडि बढाउँछु साथीहरू है त। के के बनाउँदैछु मैले आज खानामा तपाईँहरूलाई सबै देखाउने छु, हेर्नु होला। मैले भनेको खाना यहाँ बनाइसकेको छ, हल्का मल्का थोरै थोरै बनाइसकेको छ। आज चाहिँ नि दाल चामल, दाल र भात अनि त्यसपछि आलु फ्राई बनाउनलाई चाहिँ म जाँदैछु। मेरो चामल भनेको यहाँ पाक्न लागिसकेको छ, मैले अघि नै स्टार्ट गरिसकेको छ खानाको लागि चाहिँ। ल हेर्नुहोस्, मेरो चामल यहाँ पाक्न लागिसकेको छ। थुप्रैजना छ नि खानाको लागि होइन, कमसेकम मेरो खाने मान्छे भनेको 11-12 जना छ। त्यही भएर मैले धेरै खाना बनाउनु पर्ने हुन्छ, त्यही भएर धेरै बनाइरहेको छु। थोरै पानी हाल्नु पऱ्यो यसमा। चामल चाहिँ अलिकति पाकेको छैन, पानी सुक्न लागिसकेको रहेछ। अब एकछिनमा यसलाई अझ म ढक्कन लगाइराख्ने छु। अब दाल पनि उम्लिरहेछ बुलुक बुलुक बुलुक। अब यो दाललाई चाहिँ म अब छोका लगाउने छु, तड्का। अब यसमा तड्का लगाउनु पऱ्यो। तड्का लगाउनलाई चाहिँ थोरै तेल राखेँ मैले। यहाँ कडी पत्ता धोइसकेको छ मैले। अब यसलाई चाहिँ नि अब यो चाहिँ नि थोरै हिङ राख्नु पऱ्यो यसरी। तेल चाहिँ नि अलिकति तात्या छैन रहेछ, भर्खर भर्खरै हालेको। यहाँ मैले हिङ हालिसकेको छ भने अब म हक्का जिरा हाल्छु। तातिसकेको छ तेल, पडक्क पुरुक पड्किरहेको छ होइन। ल हेर्नुहोस्, अब हुन लाग्यो। अब भएपछि म फेरि यसमा हाल्छ हरियो खुर्सानी। हरियो खुर्सानी यसरी काटेर राखेको छ। यसलाई अलिकति स्पाइसी चाहियो क्या खानामा हाम्रो घर चाहिँ नि। कहिले स्पाइसी खान्न, कहिले स्पाइसी खान्छ, त्यो भएर हालिदिने हो। अब खाए पनि खाओस्, नखाए पनि नखाओस्। अब फ्राई हुने लाग्यो हरियो खुर्सानी। माथिबाट अब चाहिँ नि म यो कडी पत्ता हालिदिन्छु। पड्किन लाग्यो पडक र पुरुक। अलिकति थोरै यसलाई चलाइदिउँ। हाम्रो ग्यास भनेको चाहिँ नि बिजुलीको ग्यास हो, चुलो। यसमा चाहिँ एकदम स्लो हुने साथीहरू, कम त गाह्रो हुन्छ यसमा खाना पकाउनलाई। ल हेर्नु, हालिसक्यो कडी पत्ता, अहिलेसम्म भएको छैन भनेपछि बुझ्नु न आफै है त। यसमा फेरि धुलो खुर्सानी हाल्छु यसरी कलरको लागि होइन। यो धुलो खुर्सानी हाल्यो भने कलर राम्रो आउँछ र हल्का स्पाइसी पनि बढ्छ। अब चाहिँ भइसक्यो। अब चाहिँ म दालमा हाल्छु। अब खै ज्वाइँ गर्छ भनेको त गर्दैन त। ल दाल पनि रेडी भइसक्यो मेरो, चामल पनि रेडी भइसक्यो मेरो। अब चाहिँ म आलु फ्राई गर्न चाहिँ जाँदैछौँ। ल यति भएपछि भयो। अब यसमा चाहिँ माथिबाट हरियो धनियाँ चाहिँ हाल्न बाँकी छ। म चाहिँ अब आलु फ्राई गर्न जाँदैछु। आलु फ्राई भनेको ल हेर्नुहोस्, मेरो आलु भनेको कत्रो छ हेर्नु, एउटा आलु पनि यत्रो छ, एउटा आलुले पुग्दैन।
फेरि अर्को आलु पनि म लिने छु, अलि ठुलो ठुलो लिनु पऱ्यो क्या, अलि दुई तिनवटा चाहिँ फ्राई गर्नु पऱ्यो, मान्छे धेरै छ नि त होइन खानालाई, त्यही भएर यो आलु चाहिँ म छिल्न जाँदैछु। अब हेर्नुहोस् यत्र यत्र छन् आलुहरू पनि होइन, सट्टा सट्टा यसलाई छिल्न पऱ्यो। अब चाहिँ एकचोटि म सर्र पानीमा धुन्छु, किनभने माटो साटो हुन्छ नि त, माटो मैले पहिले धोएको छैन। ल अहिले चाहिँ यसलाई चाहिँ सफा भइसक्यो। अब यो दुइटाले पुग्छ पुग्दैन हेरौँ, काटेर हेरौँ फ्राई गरेर, अनि त्यसपछि अन्दाज लगाउनु पऱ्यो।
ये नहीं यूज कर सकते,
हाँ जी
कर सकती हूँ।
हाँ करो, लेके जाना है ना, लेके जाओ, चलेगा।
हाँ चलेगा अभी। तो गरम है ना,
गरम किया है तो गरम होगा ना
तो करो भैया,
जी,
गरम चाहिए इसलिए गरम करूँगा।
होइन गरम चाहिए तो गरम कर रहा है। मैले चाहिँ यहाँ कडाई पनि राखिसकेको छ अब तेल फ्राई गर्नको लागि, तेल राखिसकेको छ आलु फ्राई गर्नको लागि। त्यसपछि आलु काट्नु पऱ्यो सट्टा सट्टा लगाएर होइन। कोही कोही चाहिँ यो बिग्रिएको रहेछ, यसलाई काटेर फालिदिनु पऱ्यो। सानो सानो टुक्रा टुक्रा यत्रो यत्रो टुक्रा काटेर चाहिँ नि तेलमा फ्राई गर्नु पऱ्यो। यत्रो यत्रो टुक्रा नि फ्राई गर्नको लागि चाहिँ, नत्र भने काँचो हुन्छ नि त होइन। यो फ्राई यसमा फ्राई गऱ्यो भने एकदम क्रिस्पी हुन्छ, कडक हुन्छ। आज खाना भनेको दाल भात, आलु फ्राई अनि भन्टा फ्राई, भेन्टा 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 भनेको फेरि हाम्रो बुढी म्याडमले चाहिँ एकदम मन पराउँछ, खाना त आफूले पनि खान्छ, तर धेरै मन पराउने भनेको बुढी म्याडमले। अब भाउजूहरूले चाहिँ अब खासै मन पराउँदैन, एउटा भाउजूले मन पराउँछ, त्यही पनि त्यसले काटेर राखेको थिएँ मैले त्यसलाई फ्राई गर्नको लागि। मेरो कराईको तेल चाहिँ तातिसकेछ, अब चाहिँ यसलाई म चाहिँ नि अब फ्राई गर्नु पऱ्यो। सबै काटेर नि भ्याएन, अब काट्दै फ्राई गर्दै गर्नु पऱ्यो होइन। कराईमा यसरी हालेर मजाले फ्राई गर्ने, रातो हुने गरी। अनि त्यसपछि त्यही माथि चाहिँ नि नुन खुर्सानी बेसार सबै हालेर चाहिँ नि चटपटा बनाएर खाने।
मेरो आलु फ्राई भनेको रातो भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ सट्टा निकाल्ने, एउटा भाँडामा राख्ने। ल हेर्नु कस्तो रातो भयो आलु पनि होइन। तेलमा फ्राई गरेपछि आलु पनि रातो हुने यहाँ थियो, के हो पारा। ल अब यो फ्राई भयो, फेरि अर्को चाहिँ नि फ्राई गर्न काटेर राखेको थियो फेरि। ल यो काटेर राखेकोलाई फेरि पनि काट्ने बाँकी पनि छ। अब यसलाई चाहिँ फेरि हाल्न पऱ्यो तेलमा। ल अब यसलाई फ्राई हुने अलिकति टाइम लाग्छ साथीहरू। अब मेरो आलु पनि फ्राई भइसक्यो मजाले होइन, फुल भइसक्यो होइन। अघि मैले तपाईँलाई देखाइसकेको थियो आलु पनि, त्यही आलु चाहिँ म फ्राई गरेर यहाँ ल्याइसकेको छ। अब यसलाई चाहिँ मैले नुन खुर्सानी सबै हालेर चाहिँ नि मिक्स गर्नेछौँ। त्यसपछि चाहिँ खानालाई रेडी हुन्छ होइन। यसमा हाल्न पऱ्यो नुन। तपाईँहरू कसरी खानुहुन्छ? अब यहाँ हाम्रो म्याडमहरूले चाहिँ यसरी खानुहुन्छ, त्यही भएर जस्तो खानुहुन्छ उस्तै बनाएर दिनु पऱ्यो होइन। अब त्यसपछि थोरै बेसार पनि राखिदिनु पऱ्यो होइन। पिरोको लागि चाहिँ नि धुलो खुर्सानी राख्नु पऱ्यो यहाँ। पिरो पनि अति नै खान्छ क्या हाम्रो एउटा कुली म्याडमले, तर हामीले पनि पिरै खान्छ। पिरो भएन भने त हामीलाई पनि मजा हुँदैन हुन त होइन। त्यही पनि यो भनेको चाहिँ नि अम्चुर पाउडर है, आँपको धुलो चाहिँ नि सुकाएर मजाले पिसेकोलाई चाहिँ नि अम्चुर पाउडर भन्छ यसलाई। यो चाहिँ नि अमिलोको लागि होइन। अनि यसरी हाल्यो टक्कसँगले चाहिँ नि हामीले यसलाई मिक्स गर्नु पऱ्यो। यसलाई चाहिँ ल हेर्नु यसरी हालेछ भने अब हामीले यसरी मिसाउनु पऱ्यो कि। ल हेर्नुहोस् यसरी मिसाइदिएपछि मिक्स भइहाल्छ होइन। ल रेडी भइसकेको छ साथीहरू मेरो आलु फ्राई पनि, दाल अनि त्यसपछि चामल त देखाइसक्यो अघि। फेरि म के के लगाउँदैछु तपाईँहरूलाई देखाउने छु साथीहरू। अब म दाल भात तरकारी आलु पाकिसक्यो। अब चाहिँ म चाहिँ नि अब स्यालेड काट्न जाँदैछौँ। स्यालेड भनेको यहाँ रेडी राखिसकेको छ मैले। काँक्रो यसरी राखेको छ, गाजर यसरी छिलेर राखेको छ मैले, बोक्रा निकालेर राखेको छ। यो अनार पनि छिल्नु पऱ्यो अहिले। अनि यहाँ चाहिँ नि स्यालेड पत्ता छ है। यो अनार पनि खस्काउनु पऱ्यो, भित्रको गुदी निकालेर खानु पऱ्यो, यो बाहिरको बोक्रो फाल्नु पऱ्यो होइन। टक्कसँगले यसलाई चाहिँ नि चिरा लगाउनु पऱ्यो दुईतिरबाट। सकिन्न त यार, यसलाई यतातिर पनि काट्नु पऱ्यो कि। अनार खाने भन्ने खानको लागि चाहिँ स्वादिष्ट हुन्छ, तर यसलाई छिल्न चाहिँ गाह्रो हुने है। खानाको लागि कम त गाह्रो छ मान्छेहरूलाई। यसरी दुई टुक्रा बनाएँ मैले। अब यसलाई चाहिँ छिल्छु म। अब यसलाई चाहिँ नि अनार छिल्न पऱ्यो पहिला, त्यसपछि बल्ल म स्यालेडहरू काटिन्छ, काँक्रो अनि गाजरहरू। पहिला यसलाई मजाले छिल्न पऱ्यो।
यो भित्र पनि कोही कोही चाहिँ अलिकति नराम्रो हुन्छ, त्यसलाई फाल्नु पर्ने हुन्छ, किनभने यो भित्र पनि बिग्रिन्छ क्या, कोही कोही खराब हुन्छ। एउटा दुइटा पिसहरू भित्रभित्र चाहिँ नि अलिकति नराम्रो देखिन थाल्छ, त्यो चाहिँ नि फाल्नुपर्छ हामीले। सबै राम्रो हुन्छ भन्ने कुरा हुँदैन अनारभित्र होइन, कोही कोही भित्र हुँदा सबै कुहिएको पनि हुन्छ, कोही काँचो पनि हुन्छ। काँचो भयो भने रातो हुँदैन, अमिलो अमिलो हुन्छ बेसरी, गुलियो हुँदैन। अब यो चाहिँ नि रातै छ, यो अब यो चाहिँ नि गुलियो छ होला, चाखेर हेरौँ न, यो चाहिँ नि गुलियो छ। ल हेर्नुहोस्, यी यहाँ तिन चारवटा गेडा चाहिँ बिग्रिएको रहेछ, यी कालो कालो भएर चाहिँ यसलाई चाहिँ फाल्नु पऱ्यो।
Hello, ready?
यस रेडी है, बन रहा है, बस सैलेड काट रहा है।
ओके, क्या सैलेड डाल रहा है?
ये जो बोला ना आपने,
हाँ, और डाल सकता है कुछ एप्पल छोटा छोटा कि ऑरेंज?
एप्पल
ऑरेंज डाल दो।
ओलिव
ऑरेंज ऑरेंज छोटा छोटा काट के और थोड़ा वॉलनट ऊपर से क्रश करेंगे ना, मस्त सैलेड बनेगा। और ये भाभी का ये जो
ऑरेंज एप्पल सही होगा भाभी।
एप्पल सही है
ऑरेंज सही नहीं है,
तो ये थोड़ा डाल सकते हैं, है ना, थोड़ा मस्त बना।
ठीक है निकाले।
मैं अभी क्या करने आई थी, स्टूल कहाँ है आपका? बेबी स्टूल इधर तो था, लेके गया बेबी स्टूल।
क्या करने है जी?
बेबी का स्टूल ऐसे छोटा था ना एक स्टूल।
अघि म्याडम आएर फेरि कि त ओरेन्ज कि त एप्पल हाला भनिरहेको थियो, स्याउ होइन, स्याउ चाहिँ नि हाल्यो भने यसमा मिठो हुन्छ होइन। ओरेन्ज त खासै मिठो हुँदैन साथीहरू, त्यही भएर स्याउ पनि लियो मैले। अनि त्यसपछि काँक्रो लिएको छ। सुरुमा म काँक्रो काटेँ, काँक्रोलाई चाहिँ छिल्नु पर्दैन, यतिकै खान्छ। तर कोही कोहीले चाहिँ यो काँक्रोको पनि बोक्रा निकालेर खान्छन् है खाना त, तर म चाहिँ बोक्रा निकाल्दैन।
खाना खाने आ रही है, खाना रेडी है।
रेडी है, रेडी, बस ये सैलेड काट रहे हैं।
ये कैमरा ऑन किया है क्या? कैमरा ऑन किया है?
हाँ, क्या देखने आना है आपको कैमरा में? हाँ जी,
मैं ऐसे ही देख रही हूँ। वीडियो बना रहे हो क्या?
हाँ
वेरी गुड।
आना है तो बोलो, नहीं आना है।
नहीं।
अब गाजर काट्दैछु म स्यालेडको लागि होइन, काँक्रो काटिसकेको छु। गाजरलाई चाहिँ म यसको बाहिरको बोक्रो निकाल्यो, किनभने गाजरलाई चाहिँ बाहिरको बोक्रो निकालेन भने अलिकति तर्रो तर्रो हुन्छ, बाहिरको बोक्रो निकालेकै राम्रो हुन्छ गाजरलाई। अनि पुग्यो होला लगभग गाजर चाहिँ नि। अब स्याउ पनि एउटा हाल्नु पऱ्यो, स्याउको पनि म बाहिरको बोक्रो निकाल्ने छु। टक्कसँगले यसरी बोक्रो निकाल्ने, यसरी बोक्रा खाँदा पनि हुन्छ, तर यो बोक्रा निकाल्यो भने चाहिँ नि अलिकति साह्रो हुँदैन क्या, अलिकति सफ्ट हुन्छ। तर यो बोक्रा चाहिँ अलिकति साह्रो हुन्छ, त्यही भएर प्रायः जसो हामीले बोक्रो निकालेरै खान्छौँ स्याउ चाहिँ। यसलाई पनि टक्कसँग मसिन मसिन काट्ने, स्यालेडमा हाल्यो भने स्याउ पनि मिठो हुन्छ।
ल हेर्नुहोस्, स्याउ पनि काटिसक्यो, यस्तो भइसक्यो साथीहरू, यति भइसक्यो। अब यो अनार पनि अब हाल्ने हो। पहिला चाहिँ यो लेटेस्ट स्यालेड पत्ता धोएर यहाँ हाल्ने छ। साथीहरू अघि मैले भिडियो बनाउँदा बनाउँदै स्यालेड काट्दै थियो होइन, त्यतिखेर चाहिँ नि मैले ब्याट्रीको ध्यान दिएन, मेरो क्यामेराको ब्याट्री चाहिँ सकेको रहेछ। अनि अनार छिल्दा छिल्दा चाहिँ नि त्यो काँक्रो काट्दा काट्दा चाहिँ नि ब्याट्री च्याट भइदिएछ। अनि त्यसपछि त अफ भइदियो, मैले पनि ध्यान दिएन होइन, भिडियो बनाउँदै गर्दाखेरि त्यहाँ ब्याट्री हेरेन। अनि त्यसपछि त अब सबै तपाईँहरूलाई देखाउन सकेन। अब ठिकै छ, अब अरू अरू भिडियोमा सबै लिएर आउने छ भिडियो होइन, जति सक्छ उति। अब चाहिँ नि अब बनाएर पनि सबै खाइसक्यो होइन, लास्टमा म बचिरहेको छ होइन, किनभने म खाने भनेको म चाहिँ लास्टमै हो हमेसा। अरूले सबैले खाइसकेको छ, खानासाना सकिन लागिसकेको छ, थोरै छ मेरो लागि चाहिँ छ होइन। प्लेटमा भात हालिसकेको छ, स्यालेड भनेको अघि मैले काटेको स्यालेड यही हो। अनि त्यसपछि दाल भनेको सकिसक्यो, दाल पनि ल हेर्नु अघि भरि थियो भने भात पनि सकिन लागिसकेको छ, यी आलु पनि सकिन लागिसकेको रहेछ। अब लास्टमा खाने मान्छे भनेको यही हो होइन, खाना बनाउने मान्छे हमेसा लास्टमा खानुपर्छ अरे, र लास्टमै हुन्छ सधैँ। हेर्नुहोस् अब यसले मैले यसलाई चाहिँ सक्छ सक्दैन भने थाहा छैन, सक्यो भने खाने हो कि सकेन भने राखिदिने, बेलुका खानालाई हुन्छ होइन। अब म पनि अब स्टार्ट गर्नु पऱ्यो खानालाई। अब सबैले खाइसक्यो। यो स्यालेड भनेको ठ्याक्कै ताजा ताजामा अनि ब्ल्याक पेपर पाउडर अनि नुन कागतीको रस टक्क लाएर हालेर त्यतिखेर मिक्स गरेर खायो भने एकदम दामी हुन्छ साथीहरू। अहिले चाहिँ नि अब लगभग 1 घन्टा बढी भइसक्यो स्यालेडमा नुन अनि त्यसपछि त्यही कागतीको रस हालेको होइन। अहिले चाहिँ थोरै फरक भइरहेछ टेस्टमा। अब चाहिँ भात खानु पऱ्यो। पिरै रहेछ है, खुर्सानी धुलो मजाले हालेको होइन, अनि त्यसपछि अम्चुर हालेको थियो मैले, आँपको धुलो मैले तपाईँहरूलाई देखाएको थिएँ कि होइन। चटपटै रहेछ, चटपटै मनपर्छ नि त होइन। अब भातसँग दाल भातसँग त अब नुन खुर्सानी टडक्क लाग्नु पऱ्यो नि त होइन आलुमा, तर त्यस्तै भएछ। अरूले सबैले खाइयो, लास्ट पालो मेरो।
भात खान चाहिँ नि हातले मजा हुन्छ क्या, तैपनि अब किनभने यहाँ चाहिँ अब धेरै जसो चम्मचले खान्छ नि त होइन, हातले भनेको एकदम कम युज गर्छ, कहिलेकाहीँ हातले पनि खान्छन्, तर धेरै जसो चम्मचले नि खान्छ यहाँ चाहिँ भात सबैले। खानासाना सबै खाएर भ्याइयो। अब आजलाई भिडियो दिनु होला भन्न चाहेँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र कमेन्ट पनि लेखिदिनु होला भिडियो मुनि गएर, अनि त्यसपछि एउटा लाइक चिन्ह पनि ठोकिदिनु होला है त साथीहरू। अब यस्तै यस्तै खालको भिडियो, धेरै भिडियो लिएर आउने प्रयास गरिरहेको छु साथीहरू। कस्तो लाग्छ, के लाग्छ, राम्रो नराम्रो जे जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला साथीहरू है त। अब आजको भिडियोलाई बिदा दिनु होला, फेरि अर्को भिडियोमा भेट हुनेछ साथीहरू। हस् त, ओके, बाई बाई।